आज सिंहदरबारमा कुनै मन्त्री भेट्नुहुन्न, किनभने भारतको गणतन्त्र दिवसको कार्यक्रममा सबै मन्त्रीहरू भारतीय दूतावासमा आइपुगेका छन्। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय आइपुगेका छौँ र यहाँ पनि हामीले मन्त्रीको गाडी देखिनौँ, किनभने अधिकांश मन्त्रीहरू आज भारतीय दूतावासको कार्यक्रममा गएका छन्। आज के कार्यक्रममा जानुभएको थियो सर?
ए, हामी त्यो इन्डियन एम्बेसीको रिपब्लिकन डे थियो, त्यसमा।
अफिस बिदा छ आज?
होइन, यो कार्यक्रममा आएको।
कुन कार्यक्रम हो?
यो चाहिँ अब आज इन्डियन एम्बेसीको कार्यक्रम।
आज यो जाम हेरेर कस्तो महसुस हुन्छ?
ए सर, यो कुरै नगरौँ, यस्ता यस्ताहरू देखेर म त केही भन्नै मन लाग्दैन, सब बिग्ने बिगार्ने यिनीहरू नै हो।
टेढो आँखा पारेर हेरेको, ढिलो भइसक्यो भने क्लासमा जानु मुलाहरू।
कति बेर बस्नुभयो जाममा?
भयो होला 45 मिनट, 1 घन्टा भयो होला।
मानव अधिकारको गाडी पनि यहाँ जाममा राखिएको छ। हिँडेरै जाँदै हुनुहुन्छ, एकदमै हतारमा हुनुहुन्छ, किनभने भारतीय राजदूतावासको कार्यक्रममा ढिलो हुनसक्छ। उपमेयरज्यू काठमाडौँको उपमेयर हुनुहुन्छ सुनिता डङ्गोल। यो भिआइपीलाई आउनलाई यो खाली छोडिएको बाटो, भिआइपीहरूको लागि पुरै बाटो खाली छ। मिसन 84 नेताले र पार्टीले मात्रै होइन, देश र जनताले पनि मिसन 84को लागि आफ्नो मतदानलाई चाहिँ सुरक्षित राख्नुहोला। परराष्ट्र मन्त्रालयमा दुईटा प्रधानमन्त्री कार्यालय, गृहमन्त्री, जलस्रोतका मन्त्रालय, तिनवटा मन्त्रालय हामी पुगिसक्यौँ। यो परराष्ट्र मन्त्रालय हो। मन्त्रीज्यू हुनुहुन्छ? कहाँ जानुभएको छ? थाहा भएन। कङ्ग्रेस र एमालेको सरकारले जनताको हितमा
जनताको हितमा काम गरिरहेको छ, जनताको पक्षमा देखिने र सुनिने गरी काम भइरहेको छ।
3628 नम्बरको सरकारी गाडी हो। हामी बोल्न खोज्यो तर सिसा यसरी प्याक गरिएको छ कि कोही हामीसँग बोल्नै चाहँदैनन्, किनभने परिचय खुलिहाल्छ नि त। मन्त्रीज्यूहरू, सरकारी नम्बर प्लेटका गाडीहरू सबै त्यहीँ देख्यौँ। यसरी मन्त्रालयको काम कारबाहीहरू प्रभावित हुन्छ कि हुँदैन? मन्त्रीज्यूहरूको त सिसै खुल्दैन, कालो सिसामा को मन्त्री थिए थाहा छैन, तर 1427 नम्बरको यो गाडी हो मन्त्रीज्यूको गाडी। नेताहरूलाई फेरि यहाँ जोखिम हुनसक्छ, प्रोटोकल हुनसक्छ, भिआइपीहरूको सवारी छ, यो सुरक्षाकर्मीहरू त चाहियो नि सुरक्षाको लागि। हामीलाई हेर्न बित्तिकै सिसाहरू, कालो सिसाहरू बन्द हुन्छ। दर्शकवृन्द, छिमेकी मुलुक भारतमा गणतन्त्र दिवस मनाइरहेको छ र हामी देशको राजधानी काठमाडौँमा छौँ। भारतीय राजदूतावासमा गणतन्त्र दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू तय गरिएको छ। उक्त कार्यक्रमहरूमा हाम्रा देशका सम्पूर्ण भिआइपी भिभिआइपीहरू सहभागी हुने समय रहेको छ र यो दृश्य देखाउँ, भारतीय दूतावास अगाडि यहाँ प्रधानमन्त्री, मन्त्री सबैको गाडी जाममा परेको छ। भारतमा मनाइरहेको गणतन्त्र दिवस, गणतन्त्र दिवसमा सहभागी हुन नेपालका सम्पूर्ण भिआइपीहरू आज भारतीय दूतावास अगाडि आइपुगेका छन्। यहाँ भिआइपीहरूको गाडी पनि जाममा परेको छ। यो दृश्य हो भारतीय राजदूतावास अगाडि लाजिमपाटमा छौँ हामी। निलो र रातो नम्बर प्लेटको मन्त्रीज्यूहरूको गाडीहरू यसरी जाममा परेको छ। सम्पूर्ण भिआइपीहरू आज यो कार्यक्रममा सहभागी हुन आइपुगेका छन्। सम्पूर्ण मन्त्री भिआइपीहरू आज यही कार्यक्रममा सहभागी हुने हामीले जानकारी पाएका छौँ र यहाँ यो जाम लागेको छ, ठुलो जाम छ। यो कार्यक्रममा सहभागी हुन सयौँ गाडीहरू, त्यो पनि सामान्य कुनै पनि गाडी छैन। दर्शकवृन्द, म जानकारी गराउँ, सामान्य कुनै पनि गाडी छैन। देशका आज भनौँ त यो गणतन्त्र दिवसमा एक किसिमले सिंहदरबार बिदा नै छ, किनभने सिंहदरबार पुरै खाली छ। सिंहदरबारमा बस्नेहरू सबै आज यो कार्यक्रममा सहभागी हुन आइपुगेका छन्। छिटपुट रूपमा केही मन्त्रीहरूलाई हामीले देख्यौँ, तर अधिकांश मन्त्री भारतको गणतन्त्र दिवसको कार्यक्रम छ, उक्त कार्यक्रमको लागि भारतीय दूतावासमा यसरी छन्। यहाँ यो गाडीहरूको अवस्था देखाउँ, व्यापक सुरक्षाकर्मी परिचालन गरिएको छ भने यतापट्टि पनि देखाउँ। आज यो लाजिमपाट एरिया पुरै जाम रहेको छ। प्रहरीहरूलाई यो जाममा हम्मे हम्मे भएको छ। आज यो जाम हेरेर कस्तो महसुस हुन्छ?
ए सर, यो कुरै नगरौँ, यस्ता यस्ताहरू देखेर म त केही भन्नै मन लाग्दैन, सब बिग्ने बिगार्ने यिनीहरू नै हो। यो आइजिपी हो, यहाँ आइजिपी हो, अगाडि आइजिपी, सब आइजिपीको गाडी हो, खै केही छैन।
मन्त्री, प्रधानमन्त्री सबै
ए यस्ता त कुकुर देश खाने यो नेताहरू काम छैन यहाँ।
टेढो आँखा पारेर हेरेको, ढिलो भइसक्यो भने क्लासमा जानु मुलाहरू।
क्लासमा जान ढिलो भइसक्यो। यहाँ यो बाटोहरू अवरुद्ध छ, के भन्नुहुन्छ? कति बेरदेखि बस्नु भएको छ यहाँ?
भयो 10-15 मिनट।
यहाँ हेर्नुहोस्, जाम हेरेर पब्लिकमा आक्रोश छ। यो भिआइपीहरूको गाडी हेरेर गाडी पास गराउन पनि हम्मे हम्मे छ। सयौँ सुरक्षाकर्मीहरू, यो भारतको गणतन्त्र दिवस हो, नेपालको होइन नि। फेरि तपाईँहरू भ्रममा नपर्नु होला। भारतको गणतन्त्र दिवसमा सहभागी हुन यहाँ हाम्रा देशका भिआइपीहरूको लाइन लागेको छ। भन्नुहोस्, अगाडि पछाडि स्कर्टिङ गराउने ती महामहिम नेताजीहरू आज लम्पसार भएका छन्। भारतीय दूतावासको कार्यक्रम छ, हुन त आफ्नो आफ्नो किसिमको प्रोटोकल होला। यो बोलिरहँदा फेरि यो सञ्चारकर्मीलाई कारवाही गरिहालौँ, सजिलै होला। यो हरेक गल्लीहरू, हरेक बाटोहरू यस्तै जाम छ। आज हरेक एम्बुलेन्स पनि जाने बाटो छैन। तपाईँ कल्पना गर्नुहोस् कस्तो सर, कति गाडीहरू गइरहेछ। मन्त्रीज्यूको गाडी आइपुगेको छ, जाममा छ। मन्त्रीज्यू पनि जाममै हुनुहुन्छ। मन्त्रीज्यूहरूको त सिसै खुल्दैन, कालो सिसामा को मन्त्री थिए थाहा छैन, तर 1427 नम्बरको यो गाडी हो मन्त्रीज्यूको गाडी। हेर्नुहोस्, मन्त्रीज्यूहरू त बोल्नै मिल्दैन। अब हेर्नुहोस्, अब बल्ल हामी यहाँ रिपोर्टिङ गरिसकेपछि बाटो अलिकति सहज गर्यो। जति पनि झन्डावाला गाडीहरू छन् यसरी हेर्नुहोस् जाममा छन्। भारतीय दूतावास अगाडि अहिले यस्तो जाम छ किनभने हाम्रा देशका सम्पूर्ण भिआइपीहरू आज यही कार्यक्रममा छन्। सिंहदरबार खाली छ। भारतमा त आज बिदा दिएको छ किनभने गणतन्त्र दिवसको दिन भारतमा बिदा हुन्छ। यसो गरौँ न मान्यज्यूहरू, भिआइपीज्यूहरू, एक दिनलाई नेपालमा पनि बिदा गरिदिउँ न। हुन त यो देशमा पनि अहिले गणतन्त्र छ, जहाँ गयो त्यही जाम छ। यो यतापट्टि मन्त्रीको गाडीहरू छ भने यी हेर्नुहोस् सरकारी गाडीहरू यसरी जाममा छन्। यी हेर्नुहोस् सरकारी गाडीहरू। के भयो उहाँहरू झ्याले खोल्नुहुन्न?
सरकारी गाडीमा बस्ने नबोल्ने के हो त?
एकचोटि बोल्दिनँ सर, के को कार्यक्रममा अलिकति थोरै बोल्नु न, के को कार्यक्रममा हो यो? कुन गाडी हो, कहाँको?
यो आयोगको,
हजुर, आयोगको। कुन आयोग?
मानव अधिकार आयोगको।
मानव अधिकार आयोगको गाडी हो। ए त्यही त सरकारी गाडीहरू अरे। आज गणतन्त्र दिवसको कार्यक्रम हो। कति बेर बस्नुभयो जाममा?
भयो होला 45 मिनट 1 घन्टा भयो होला।
मानव अधिकारको गाडी पनि यहाँ जाममा राखिएको छ। 45 मिनट 1 घन्टा जति जाममा भयो। यो दृश्य देखाउँ। कहाँको गाडी हो यो?
प्लानिङ कमिसनको।
हजुर, प्लानिङ कमिसनको।
प्लानिङ कमिसन,
हजुर कुन पदमा हुनुहुन्छ?
Planning commission member.
Member हुनुहुन्छ। आज के कार्यक्रममा जाँदै हुनुहुन्छ?
यो 26 जनवरीको
26 जनवरी के हो आज?
गणतन्त्र दिवस।
कैयौँ गणतन्त्र हो भारतको यो?
यो अब त्यो त थाहा छैन मलाई।
त्यो थाहा भएन?
75औँ हो, 75औँ, 75औँ हो।
हजुर 75 हो? एक वर्ष अगाडि कार्डमा लेखेको छ त्यो, खै हेरौँ एकचोटि सर, देखाउनु मिल्छ?
त्यहाँ कार्डमा त्यही लेखाएको छ। हो।
75 हो भन्नुभयो, ठिकै हो, एक वर्ष अगाडि पछाडि हुन्छ। र मन्त्रीज्यूहरूको अब हेर्नुहोस्, यो कुनै मन्त्रीकै गाडी आएको छ। यो देखेर मन्त्रीले सल्युट खाँदै यो बाटो आउँदै, मन्त्रीज्यूको बाटो नछेकौँ हामी, मन्त्रीज्यूको बाटो नछेकौँ। अलि यो गाडीलाई ठिक छ, मन्त्रीज्यूको बाटो छेक्यो भने फेरि अर्को किसिमको समस्या आउन सक्छ। मन्त्रीज्यूहरू जाँदै हुनुहुन्छ, यो देखाउँ, मन्त्रीज्यूहरूको गाडी यसरी गइरहेको छ भारतीय दूतावासको कार्यक्रममा। यो हेरौँ, सबै झन्डावाला गाडीहरू, भिआइपी गाडीहरू यसरी गइरहेका छन्। भारतको गणतन्त्र दिवसको अवसरमा मन्त्रीज्यूहरूको सबै मन्त्री, आज त सिंहदरबारनै खाली छ, आज सिंहदरबार खाली छ। आज सिंहदरबारमा कुनै मन्त्री भेट्नुहुन्न किनभने भारतको गणतन्त्र दिवसको कार्यक्रममा सबै मन्त्रीहरू भारतीय दूतावासमा आइपुगेका छन्। आज त हेर्नु सुरक्षाकर्मीहरू हेर्नु, व्यापक सुरक्षा छ नि। नेताहरूलाई फेरि यहाँ जोखिम हुनसक्छ, प्रोटोकल हुनसक्छ, भिआइपीहरूको सवारी छ, यो सुरक्षाकर्मीहरू त चाहियो नि सुरक्षाको लागि। हामीलाई हेर्न बित्तिकै सिसाहरू, कालो सिसाहरू बन्द हुन्छ। बोल्न त मिल्यो नि, हामी त नेपाली मिडिया हो नि, नेपाली मिडियामा अलिकति बोलिदिँदा के बिग्रिन्छ? यो कुन अफिसको गाडी हो?
होइन, उता यो इन्टरमोडलको हो यो।
इन्टरमोडल सरकारी गाडी हो त?
हो, इन्टरमोडल सरकारी अफिस हो।
सरकारी अफिस हो।
हजुर, म कार्यकारी निर्देशक
तपाईँ कुन पदमा हुनुहुन्छ? कार्यकारी निर्देशक हुनुहुन्छ।
हो।
आज के कार्यक्रममा आउनु? अफिस बिदा छ आज?
होइन, यो कार्यक्रममा आएको हो।
कुन कार्यक्रम हो?
यो चाहिँ अब आज इन्डियन एम्बेसीको कार्यक्रम।
त्यही त, इन्डियन एम्बेसीको के कार्यक्रम हो?
अब यहाँ चाहिँ अब यो के अरे इन्डिपेन्डेन्स डेको कार्यक्रम हो, त्यसमा इन्भिटेसन आएर जान लाग्यो।
अफिस छोडेर आउनु भएको छ। अफिसमा कसलाई जिम्मा दिनुभएको छ?
होइन, अफिसमा त अरू कर्मचारी हुन्छन् नि, यहाँ त एकछिनमा पो जाने हो त, यहाँ सधैँ बस्ने होइन।
जाम कति बेर बस्नुभयो? जाममै घन्टो लागिसक्यो तर एकछिन भन्नुहुन्छ। सरकारी कार्यालयहरूको सरकारी कर्मचारीदेखि लिएर राज्यको सबै संयन्त्रहरू यति बेला यहाँ आइपुगेका छन्। गाडीहरूको यति लाभा लस्कर छ कि सयौँ गाडी हामी काउन्टै गर्न सक्दैनौँ, त्यो अवस्थामा गाडीहरू छ यहाँ। सिसाहरू नै खुल्दैन। ल यो गाडीको नम्बर देखाउँ। ल यो गाडीको नम्बर हो बा 2 झ 3628, 3628 नम्बरको सरकारी गाडी हो। हामी बोल्न खोज्यो तर सिसा यसरी प्याक गरिएको छ कि कोही हामीसँग बोल्नै चाहँदैनन्, किनभने परिचय खुलिहाल्छ नि त। आज के कार्यक्रममा सहभागी हुन हिँडेरै किन?
हिँड्न मनपर्छ, त्यही भएर हिँडिरहेको छु।
कि जाममा परेर त्यस्तो भएको हो?
होइन, हिँड्न मनपर्छ मलाई, म हिँडिरहेको हुन्छु। आज मात्र होइन, अरू बेला पनि हिँडेको।
आज यो भारतकै कार्यक्रममा बोल्न मिल्दैन? सुनिता डङ्गोलज्यू हामीलाई thank you भनेर जानुभएको छ, बोल्न मिल्दैन। यही हेर्नुहोस् यो दृश्य हेर्नु, हिँडेरै जाँदै हुनुहुन्छ, एकदमै हतारमा हुनुहुन्छ किनभने भारतीय राजदूतावासको कार्यक्रममा ढिलो हुनसक्छ। उपमेयरज्यू काठमाडौँको उपमेयर हुनुहुन्छ सुनिता डङ्गोल, उहाँले यति हतारमा भित्र छिर्नुभयो कि अब के भनौँ, बोल्नै चाहनु भएन। लैनचौर स्थित भारतीय राजदूतावास अगाडि लगभग सबै मन्त्री, भिआइपीहरू, सरकारी कर्मचारीहरू, मेयर, उपमेयर सबै आज लैनचौरमा छन्। यसरी लाइन लागेको छ गाडीहरूको, गाडीहरू लामबद्ध छ, यहाँ ट्राफिक जाम लागेको छ। हजारौँ गाडीहरू हामी आँखाले देख्न नसक्ने, क्यामेरामा रेकर्ड गर्न नसक्ने त्यो अवस्थामा गाडीहरू जाम गरिएको छ। यो अवस्था देखाउँ, यो लैनचौरको अवस्था हो। चारैतिर यो देखाउँ, सयौँ होइन हजारौँ गाडीहरू अहिले जाममा छन्, सर्वसाधारणहरू जाममा। हेर्नुहोस् यो दृश्य देखाउँ, मन्त्रीहरूको झन्डावाला गाडीहरू, लाई पास गर्दै प्रहरीहरूले अगाडि पठाइरहेका छन्। सरकारी गाडीहरूलाई लाइनमा लगाइरहेको अवस्था छ। सर्वसाधारणहरू जाममा बसेको अवस्था छ। यो भारतको गणतन्त्र हो। भारतले गणतन्त्र दिवस मनाइरहँदा नेपालमा काठमाडौँमा रहेको भारतीय राजदूतावासमा यति लम्पसार छन्। हाम्रा देशका माननीय भिआइपी भिभिआइपी बनाउनेहरू यहाँ छन्। इभेन यतिसम्म काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोल हिँडेरै हतार हतार कार्यक्रममा पुग्दै हुनुहुन्थ्यो, गाडी जाने ठाउँ छैन। अब तपाईँहरू हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोलज्यू कसरी जाँदै हुनुहुन्छ, हाम्रो कुनै प्रतिक्रिया दिनु भएन। अब यतापट्टि देखाउँ, सर्वसाधारणहरूको जाम लागेको छ। यो यहाँ चाहिँ एम्बुलेन्सदेखि लिएर हरेक गाडीहरू अहिले जाममा फसेको छ। प्रेसको रिपोर्टरको गाडीहरू जाममा फसेको छ। सर्वसाधारणको गाडीहरू जाममा राखिएको छ। यो भिआइपीलाई आउनलाई यो खाली छोडिएको बाटो हो। भिआइपीहरूको लागि पुरै बाटो खाली छ, कोही एकजना उभिएको पनि छैन भने यतापट्टि यो जाम देखाउँ, यो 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 जाम देखाउँ, यो अवस्था हो जामको। सही साहब, कति बेर रोक्ने हो यो गाडीहरूलाई? कति बेर रोक्नुपर्छ?
उता इन्सपेक्टर साहब हुनुहुन्छ, उता सरहरूलाई सोध्नुहोस् है।
इन्सपेक्टर साहब हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्। उहाँले के बोल्नुभयो भने फेरि कारवाही भइहाल्छ नि त उहाँलाई। यो लैनचौरको जाम हो, जहाँ चाहिँ भारतीय दूतावासको कार्यक्रम रहेको छ, जुन कार्यक्रममा जानलाई भिआइपी भिभिआइपीहरू सम्पूर्ण आज त सिंहदरबारनै खाली रहेको अवस्था छ। यो अवस्था देखाउँ। हिजोसम्म एउटा राजा थियो, एउटा राजालाई फाल्न सयौँले बलिदानी दिए, कैयौँ आन्दोलनहरू भयो, एउटा राजा त फालियो, तर आज टोल टोलमा राजा छन्। राजा फालियो, त्यसपछि राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, प्रदेशमा मुख्यमन्त्री, प्रदेशको सांसद, प्रदेशको मन्त्री, पालिका वडा अध्यक्ष, यति धेरै राजाहरू बनाइदिए कि हुन त यो राजतन्त्र फाल्दाखेरि सबैले भनेका थिए कि अब जनता नै सरकार हुनेछ, घर घरमा राजा हुनेछ। तर देख्न पाइरहेका छौँ हामी कस्तो राजा कस्तो राजतन्त्र चलिरहेको अवस्था छ। र यो गणतन्त्रको नाममा खिल्ली उडाउनेहरू, सत्ता जोगाउनेहरूलाई जनताले मूल्याङ्कन गर्नेछ। हुन त नेताहरूले अहिलेदेखि नै सुरु भइसकेका छन्। मिसन 84, मिसन 84 भनेर नेताहरूले व्यापक तयारी, इन्टरनल तयारी हो भनौँ कि बाहिरीय पनि त्यो कुराहरू देख्न सकिरहेका छौँ, तयारी गरिरहेको छ। अब मिसन 84 नेताले र पार्टीले मात्रै होइन, देश र जनताले पनि मिसन 84 को लागि आफ्नो मतदानलाई चाहिँ सुरक्षित राख्नुहोला। कस्तोको हातमा यो देशलाई दिइरहेका छ त्यो कुरा बडो विचार पुर्याउनु होला। किनभने चुनावको बेलामा विभिन्न प्रलोभनमा हामीलाई फसाइन्छ, विभिन्न सपनाहरू देखाइन्छ, आश्वासनहरू, भाषणहरू दिइन्छ र हामी नेपाली जनता यति सोझो छौँ कि त्यो उनीहरूको भाषण आश्वासनमा हामी पत्याउँछौँ, प्रत्येक वर्ष पत्याउँछौँ, प्रत्येक वर्ष ती मान्छेहरूलाई हामी प्रधानमन्त्री मन्त्री बनाइदिन्छौँ। तर देश र जनताले खासै परिवर्तन देख्न पाएको छैन अहिलेको अवस्थामा। प्रधानमन्त्रीज्यू हुनुहुन्छ कि हुनुहुन्न? हुन त सोध्न त उता हुनुहुन्न? आज आउने कुरा केही छ? आउनुहुन्न? हामी सिंहदरबारमा छौँ। पछाडिको दृश्यमा देखाउन सक्छौँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। हामी यहाँ प्रधानमन्त्रीज्यू आज आउनुभएको छ कि छैन खोज्न आएका थियौँ। हुन त देशका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू बिरामी पनि हुनुहुन्छ भन्ने खबर आएको छ र बिरामीले गर्दा नै कैयौँ कार्यक्रमहरू उहाँले रद्द गर्नुभएको छ। त्यही भएर पनि आज हामी प्राय मन्त्रीज्यूहरू लाजिमपाट स्थित भारतीय राजदूतावासको कार्यालयको कार्यक्रममा, गणतन्त्र दिवसको कार्यक्रममा अधिकांश मन्त्रीज्यूहरू सरकारी गाडीहरू त्यहीँ देख्यौँ। त्यही भएर पनि हामीले पुष्टि गर्न मात्रै खोज्यौँ कि सिंहदरबार आज खाली छ। यो देखाउँ, यो प्रधानमन्त्रीको कार्यालय हो भने अब हामी केही मन्त्रीज्यूहरूको कार्यकक्षमा जानेछौँ। अहिले भर्खरै हामी प्रधानमन्त्री कार्यालय गएका थियौँ भने यति बेला हामी पछाडिको दृश्यमा देखाउँ गृहमन्त्री रमेश लेखकज्यू कहाँ हुनुहुन्छ भनेर हामीले प्रश्न गऱ्यौँ, तर बाहिर खटिएका सुरक्षाकर्मीहरूले हामीले जानकारी गराउनु भयो काठमाडौँमै हुनुहुन्छ, कुनै कार्यक्रममा हुनुहुन्छ, तर कहाँ हुनुहुन्छ त्यो मलाई थाहा भएन। यो गृह मन्त्रालयको अवस्था हो। अब अरू मन्त्रालय पनि जाउँ। आज हामी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा छौँ। हामी मन्त्रीजीको गाडी बाहिर छैन, हामी भित्र सोध्ने प्रयास गर्छौँ मन्त्रीजी कहाँ हुनुहुन्छ। म्याडम, मन्त्रीजी हुनुहुन्छ?
मन्त्रीज्यू अहिले भर्खरै
हुनुहुन्छ?
अघि निस्किनु भएन, यहाँ 5-7 जना।
कहाँ जानुभएको छ थाहा छ कि?
थाहा छैन नि सर।
ए, मन्त्रीजी हुनुहुन्न, भर्खरै निस्किनु भएको छ, कहाँ हुनुहुन्छ त्यो हामीले थाहा छैन भनेर हामीले रिसेप्सनमा बुझ्यौँ। कहाँ जानुभएको छ?
उता एमएससीतिर।
फुल मन्त्रीज्यू कहाँ जानुभएको छ? दिपक खड्काजी
अब बाहिर कुनै कार्यक्रममा जानुभयो होला।
अहिले भर्खरै भन्नुभयो एम्बेसी, किन डराउनु भयो? कहाँ जानुभएको छ भन्नुहोस् न, तपाईँलाई जानकारी छ भने।
जानकारी त हामीलाई के हुन्छ, उता चाहिँ सबै गएका छन् भनेर।
उहाँ राज्य मन्त्रीज्यूको गाडीको चालक हुनुहुन्छ, उहाँले भर्खरै भन्नुभयो हामीलाई फुल मन्त्रीज्यू एम्बेसीको कार्यक्रममा जानुभएको छ। दिपक खड्का हुनुहुन्छ फुल मन्त्री। यो त राज्य मन्त्रीज्यूको गाडी हो। अब उहाँले बोल्न मिलेन, बोल्यो भने फेरि बिचरा उहाँ सानो कर्मचारी हुनुहुन्छ, फ्याट्टै निकालिदेलान् जागिरबाट। यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको मन्त्रीज्यू हुनुहुन्न। परराष्ट्र मन्त्रालय आइपुगेका छौँ र मन्त्रीज्यूलाई भेट्ने प्रयास गर्छौँ। परराष्ट्र मन्त्रालयमा दुईटा प्रधानमन्त्री कार्यालय, गृहमन्त्री, जलस्रोतका मन्त्रालय, तिनवटा मन्त्रालय हामी पुगिसक्यौँ। यो परराष्ट्र मन्त्रालय हो। मन्त्रीज्यू हुनुहुन्छ? कहाँ जानुभएको छ थाहा भएन? मन्त्रीज्यू हुनुहुन्न, कहाँ जानुभएको छ थाहा छैन। मन्त्री हुनुहुन्छ आरजु राणा देउवा परराष्ट्र मन्त्री, उहाँ पनि हुनुहुन्न। सबै मन्त्रालय आज सिंहदरबार खाली छ, किनभने भारतीय राजदूतावासको कार्यक्रम छ। अधिकांश मन्त्रीहरू भारतीय दूतावासको कार्यक्रममा, गणतन्त्र दिवस छ नि त भारतको, जानै पर्यो, हाजिरी लगाउनै पर्यो। अर्थ मन्त्रालय आइपुगेका छौँ र अर्थ मन्त्रालयमा मन्त्रीजीको गाडी त देखिनँ, तर म सोध्छु मन्त्रीजी हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न? मन्त्रीजी कहाँ जानुभएको छ? के थाहा छैन कहाँ जानुभएको छ? बालुवाटारमा। प्रधानमन्त्री कार्यालय त खाली छ आज। ठिक छ, सुरक्षाकर्मीहरूलाई थाहा हुँदैन, तर अर्थमन्त्रीज्यू पनि मन्त्रालयमा हुनुहुन्न। दर्शक पनि यो यसमा दुईटा मन्त्रालय छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, खानेपानी मन्त्रालय। र हामीले यहाँ मन्त्रीजीको गाडी देखेनौँ, किनभने अधिकांश गाडीहरू आज भारतीय दूतावासको कार्यक्रममा देखेपछि मलाई लाग्यो एकचोटि सिंहदरबारमा बुझ्नै पर्ने हुन्छ। खानेपानी मन्त्री हुनुहुन्छ प्रदीप यादव र भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ देवेन्द्र दाहाल। मन्त्रीज्यूहरू हुनुहुन्छ?
हेलो, मन्त्रीज्यूको शाखा माथिल्लो हो। एकचोटि कता कार्यक्रममा निस्किनु भएको जस्तो लाग्यो, सोध्नु न कहाँ हो।
त्यही त गाडीहरू छैन है। कार्यक्रममा जानुभएको छ?
कार्यक्रममा निस्किनु भएको जस्तो लाग्यो मलाई, ठ्याक्कै कहाँ हो चाहिँ थाहा भएन। एक तला माथि।
ठिक छ, यहाँबाट हामीले बुझ्यौँ मन्त्रीज्यूहरू कार्यक्रममा जानुभएको छ, ठ्याक्कै थाहा भएन। एक तल्ला माथि मन्त्रीज्यूहरूको त्यो छ त, किनभने गाडी नै छैन भन्ने हामी बुझिसक्यौँ। यसपछि यहाँ हेरौँ, यो कृषि तथा पशुपन्छी विकास मन्त्रालय हो, जहाँ चाहिँ हामीले यो रिपोर्टिङको क्रममा पहिलो मन्त्रीज्यूको गाडी भेट्यौँ। सर, मन्त्रीज्यू हुनुहुन्छ?
हजुर, मन्त्रीज्यू अघि चाहिँ देखा हो सर, त्यसपछि थाहै भएन।
मन्त्रीज्यू हुनुहुन्छ?
हामी यता तल छ है।
सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय आइपुगेका छौँ र यहाँ पनि हामीले मन्त्रीको गाडी देखिनौँ, किनभने अधिकांश मन्त्रीहरू आज भारतीय दूतावासको कार्यक्रममा गएका छन्। र यहाँ पनि हामी सोध्ने प्रयास गर्छौँ मन्त्रीजी हुनुहुन्छ कि हुनुहुन्न। मन्त्रीजी आउनुभएको थियो आज? हुनुहुन्न? गाडी त छैन बाहिर, आउनु भएको छैन। यहाँ पनि मन्त्रीजी हुनुहुन्न। वन तथा वातावरण मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, दुईटा मन्त्रालय छ यो बिल्डिङमा, जसमा एउटा मन्त्रीजीको गाडी म देखिरहेको छु। अब कुन मन्त्री हुनुहुन्छ म त्यो सोध्ने प्रयास गर्छु। सर, वन मन्त्री हुनुहुन्छ? मन्त्रीज्यू
मन्त्रीज्यू खै मलाई अलि याद भएन, हुनुहुन्न होला।
याद भएन? हुनुहुन्न है। त्यो गाडी चाहिँ अर्को मन्त्रीज्यूको हो,
ए त्यो पल्लो भूमि सुधारको।
भूमि सुधारको। वन मन्त्री हुनुहुन्न, भूमि सुधार मन्त्री हुनुहुन्छ, किनभने गाडी चाहिँ हामीले यहाँ देखिरहेका छौँ। सर, मन्त्रीज्यू हुनुहुन्छ? हुनुहुन्छ? दुईजना मन्त्री हामीले भेट्यौँ जो चाहिँ मन्त्रालयमा हुनुहुन्छ। नभए अधिकांश मन्त्रीहरू आज बाहिरै बाहिर विभिन्न कार्यक्रममा, कतिपय त कर्मचारीहरूलाई समेत थाहा छैन मन्त्रीज्यू कहाँ जानुभएको छ, खालि यति थाहा छ बाहिर जानुभएको छ, काठमाडौँमै हुनुहुन्छ, कुनै कार्यक्रममा जानुभएको छ, त्यो बाहेक केही थाहा छैन। बोल्ने क्रममै मन्त्रीज्यू आइपुग्नु भएको छ। आज के कार्यक्रममा जानुभएको थियो सर?
ए हामी त्यो इन्डियन एम्बेसीको रिपब्लिकन डे थियो त्यसमा।
त्यही त, आज भारतीय दूतावासको जुन कार्यक्रम राखेको थियो त्यो कार्यक्रममा अधिकांश मन्त्रीज्यूहरू, सरकारी नम्बर प्लेटका गाडीहरू सबै त्यहीँ देख्यौँ। यसरी मन्त्रालयको काम कारबाहीहरू प्रभावित हुन्छ कि हुँदैन?
होइन, हाम्रो मित्र राष्ट्र हो, छिमेकी देश हो, उसको एउटा त्यत्रो राष्ट्रिय दिवसमा अब निमन्त्रणा भएको थियो, त्यस कारणले आफ्नो उसमा जानु स्वाभाविकै भएन र।
होइन, अहिलेसम्म मन्त्रालय पुरै खाली देखियो सबै।
होइन, यो समय त त्यही हो।
खबर पाएको थियो प्रधानमन्त्रीज्यूको पनि आउने तालिका रहेको छ।
प्रधानमन्त्रीको तालिका थियो होला, अब आउँदै हुनुहुन्छ होला, हामी जाँदाखेरि आइसक्नु।
यो 6 महिनाको कामलाई यहाँले कसरी हेर्नुभएको छ एज अ मन्त्री, एज अ मिनिस्टर?
जनताको पक्षमा काम गरिरहेका छौँ, जनताको हितमा काम भइरहेको छ सबै कुराहरू।
यो कङ्ग्रेस एमालेको गठबन्धनलाई विपक्षी दलहरूले भन्छन् यो भ्रष्टाचारीहरूलाई जोगाउनलाई बनाइएको सरकार हो, के भन्नुहुन्छ?
त्यो विपक्षीले भन्ने त्यो कुन ढङ्गले भन्ने आफ्नै कुरा हो, तर जनताको हितमा जनताको पक्षमा काम गरिरहेको छ वर्तमान सरकारले।
यो कङ्ग्रेस र एमालेको सरकारले जनताको हितमा काम गरे,
जनताको हितमा काम गरिरहेको छ, जनताको पक्षमा देखिने र सुनिने गरी काम भइरहेको छ।
मन्त्रीहरू आफै भनिरहेका छन् 6 महिनामा कुनै कामै भएन,
अब धेरै ठुलो नगर्नुहोस्, कसले भन्यो त काम भइरहेको छ नि सब।
मन्त्रीज्यूहरू भन्नुहुन्छ,
कोही मन्त्रीले भनेको छैन त्यस्तो कुरा, मलाई थाहा छैन, मलाई थाहा छैन,
भन्नुभएको छ युवा तथा खेलकुद